लसो, जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै है, म हजुरहरू समक्ष भोलिको योग फलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छेरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योग फलहरूलाई पनि ढिलो नगरी सुरु गर्न चाहन्छु है। र भन्दै अब भोलिको हामीले योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 19 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको पुस 4 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे चुब्गु है, अर्थात् 19 गते पर्न गएको रहेछ है। र भन्दै अब हामीले भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ है। अनि मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मेलुङ भन्नाले चाहिँ मे अर्थात् अग्नि, लुङ अर्थात् वायु है, अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि अब यो अग्नि र वायुको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ हामीले यस योगलाई चाहिँ बलयुक्त योग भनेर पनि भन्दछौँ है। र अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त, अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यो योग चाहिँ एकदमै राम्रो योग रहेछ है। अनि यस योगमा चाहिँ सुङमाको पूजाहरू गर्न है, धर्मपालाहरूको पूजाहरू गर्न भयो है, अनि कुलहरू बुझाउन भयो है, अनि अब इष्टदेवहरूको पूजाहरू जप ध्यान साधनाहरू गर्नुभयो है। मैले अब सधैँ नै हजुरहरूलाई भनेर आएको छु कि हजुरहरूको जसको पनि अब आफ्नो इष्टदेवहरू हुन्छ है, अनि त्यस अब इष्टदेवको अब केप्ताहरू भनेर भन्छ है। अनि त्यस इष्टदेवको अब आफूले जप ध्यान साधनाहरू गरेमा धेरै राम्रो हुन्छ यो योगहरू पारेर है। र व्यापारहरू गर्न भयो यसै योग पारेर है, व्यापारहरू बिजनेसहरू सुरु गर्नुभयो, जागिरहरू है, कामहरूको निम्ति पनि अब देश विदेशहरू जानको निम्ति पनि राम्रो योग मानिन्छ है। अनि यस योगमा चाहिँ कुनै पनि कार्यहरू सफल पार्न अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ है। र भन्दै अब यस योगमा अब कुनै पनि बिजनेस सम्बन्धित कार्यहरू गर्नु राम्रो हुने रहेछ भनेर अब भने तापनि तर अब अहिलेको महिनामा तपाईँको दानक भनेर है, दानक भनेर अब ब्ल्याक मन्थ है, कालो महिना लागिरहेछ। अनि त्यसै कारणले गर्दाखेरि अब हामी कतिपयले चाहिँ अब यो कालो महिनामा चाहिँ घर सम्बन्धित कार्यहरू, बिजनेस सम्बन्धित कार्यहरू है, अनि यस्ता कार्यहरू चाहिँ गर्दैनौँ है। त्यसै कारणले गर्दाखेरि अब यो एक महिनाभित्रमा चाहिँ अनि हजुरहरूले कुनै पनि बिजनेस सम्बन्धित कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र अब यो कालो महिना चाहिँ तपाईँको अस्ति डिसेम्बर 2 तारिकदेखि लागेको हो है। अनि यो चाहिँ एक महिना लाग्ने गर्दछ है। र अब अर्को चाहिँ भोलिको दिनमा तपाईँको फादेन भनेर है, फादेन पनि पर्न गएको रहेछ। अब फादेन भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ फादेन भनेको चाहिँ तपाईँको हामीले लुङदरहरू ध्वाचाहरू लाउन नहुने दिन हो है। अनि यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा चाहिँ हजुरहरूले लुङदरहरू ध्वजाहरू लाउन हुँदैन है। अब भोलिको दिनमा यो फादेन परेको दिनमा चाहिँ ध्वजाहरू लगायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो दिनमा ध्वजाहरू लगायो भने चाहिँ अब जतिसम्म यो ध्वजा रहन्छ है, अनि त्यसले चाहिँ अनि ठिक आफूले के सोचेर लगाएको हुन्छ त्यसको ठिक विपरीत हुन्छ भनेर बताइन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो फादेन परेको दिनमा चाहिँ हजुरहरूले ध्वजाहरू है, लुङदरहरू लुङताहरू चाहिँ लाउन हुँदैन रहेछ है। जहिले पनि हजुरहरूले यो याद गर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ तपाईँको ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि ल्हासा भनेर अब हामीले कुनै पनि शुभ कार्यहरू नयाँ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू गर्न हुने स्याप्तेनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै पनि नयाँ कार्यहरू शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि चाहिँ कुन कुन लोको पर्न गएको छ भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको बिहिबारको दिन चाहिँ बाघ वर्ग र खरायो वर्ग है, काग्लो अनि येलोको चाहिँ ल्हासा पर्न गएको रहेछ है। अब यो ल्हासा भनेर अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार भयो है। तरै पनि अब अहिलेको महिनामा चाहिँ हजुरहरूले नगर्नुहोस् होला है। तर पनि अब हजुरहरूले यो चिनी चाहिँ राख्नुहोस् होला कि अब बाघ वर्ग र खरायो वर्गको चाहिँ हरेक बिहिबार चाहिँ ल्हासा पर्दो रहेछ भनेर है। किनभने अब सधैँ नै कालो महिना परेको हुँदैन नि त है।
अनि सधैँ नै अब यो गर्न नहुने दिनहरू परेको हुँदैन है। त्यसै कारणले गर्दाखेरि अब यो जुन ल्हासा सोक्सा सेसाहरू हजुरको जुन जुन बारमा परेको छ, यो चाहिँ सधैँ पर्मानेन्ट बस्ने हो नि त है। त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले यो राम्रोसँगले याद गर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ तपाईँको बाँदर वर्ग र चरा वर्ग है, तेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अनि हजुरहरूले यो पूजापाठहरू गर्नको निम्ति राम्रो बार हो। हजुरहरूको यो बार चाहिँ हजुरहरूको चाहिँ जहिले पनि बिहिबार पर्दो रहेछ है। र भन्दै अब अहिलेको यो महिनामा चाहिँ फेरि हजुरहरूले पूजापाठभित्रमा हेऱ्यो भने पनि अनि याङ्कु भनेर है, सहको पूजाहरू चाहिँ नगर्नुहोस् होला है। अनि अब अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग है, लङ्लो, ढुक्लो, लुक्लो र खिलोको चाहिँ सेसा पर्न गएको रहेछ है। अब यी चारवटा लोको चाहिँ तपाईँको बिहिबार चाहिँ सेसा पर्दो रहेछ है। त्यसै कारणले गर्दाखेरि अब बिहिबारको दिन चाहिँ हजुरहरूले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्न थाल्न हुँदैन है। र अब हजुरहरूले यो ल्हासा सोक्सा सेसाहरू आआफ्नो चिन्नु भएर अनि के गर्नु हुने, के कार्यहरू गर्नु हुने, के कार्यहरू गर्नु नहुने, अनि हजुरहरूले हेरेर गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जानको निम्ति हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू जानको निम्ति कुन चाहिँ चाहिँ दिशा राम्रो छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा हजुरहरू पाहुनापात गइहाल्नु पर्यो भने पश्चिम दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छे चुगु है, 19 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब 19 गतेको दिन चाहिँ कपालहरू काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ शुभ सम्बन्ध हुन्छ भनेर बताएको छ है। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा चाहिँ कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति चाहिँ बिहानको 5 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ है। अनि बेलुका अब साँझमा 5 बजेको राम्रो रहेछ। अनि मध्य बेलुका 12 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब अहिलेको समयमा चाहिँ एक महिना चाहिँ तपाईँको कालो महिना लागिरहेछ। त्यसै कारणले गर्दाखेरि नयाँ कार्य, शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। कुनै पनि घर सम्बन्धित भयो, विवाह सम्बन्धित भयो है, अनि बिजनेस सम्बन्धित भयो है, अनि पूजामा हेऱ्यो भने तपाईँ याङ्कु सहको पूजाहरू भयो होइन, यस्ता कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूको सुविधाको निम्ति, हजुरहरूलाई यो जानकारी दिलाउनको निम्ति म अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूलाई जे जति पनि यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, ल्हो, खम इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजिछे।